बाइबलको वचनको शीर्षक नै त्यो कुन चाहिँ फल थियो जुन फल आदम र हव्वाले खायो। याद गर्नुहोस्, यसो दिमागलाई हेर्नुहोस्। आज हामीले यो कुरा याद गरेको छैन। हामी विश्वासी हो, आदमले फल खायो, आदम मर्यो, हव्वा मर्यो, अनि त्यहीँबाट हामी पनि मर्नु थाल्यो भन्ने कुराहरू मात्र जान्दछौँ, बुझ्दछौँ। तर आज कुन चाहिँ फल होला त त्यो फल? अनि साँच्चै नै त्यो फल नै होला भन्ने कुरामा हामी जोड दिनेछौँ। आज हामी उत्पत्तिको पुस्तकलाई हेर्छौँ थोरै। उत्पत्तिको पुस्तक 3 अध्यायलाई हामीले पल्टाउनेछौँ। अनि परमप्रभु परमेश्वरले चाहिँ आदम र हव्वालाई बनाउनु भयो र चाहिँ आदम र हव्वालाई चाहिँ उहाँले बगैँचामा राख्नु भएको थियो। अनि त्यति बेला चाहिँ आदम र हव्वालाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ के भन्नुभएको थियो भने 2:2लाई पल्टाउनुहोस् त, उत्पत्ति 2 अध्यायको 16 र 17लाई हेरौँ न, त्यहाँबाट यता छिरौँ। अनि उत्पत्ति 2 अध्यायको 16 र 17मा यहाँ के लेखेको छ भने 16मा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले शङ्खै नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो निश्चय नै त मर्नेछ। आमेन।
अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो। परमप्रभु परमेश्वरले आदम र हव्वालाई चाहिँ त्यो बगैँचामा त्यो आज्ञा दियो कि यस्तो खालको आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले शङ्खै नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछ। हालेलुया। परमप्रभु परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ के दिएको रहेछ? आज्ञा दिएको रहेछ। अनि त्यो आज्ञा दिँदाखेरि चाहिँ आज परमप्रभु परमेश्वरले चाहिँ आदम र हव्वालाई त्यो बगैँचामा राख्यो अनि आज्ञा दियो। अनि दिँदाखेरि चाहिँ अनि त्यहाँनिर के भएको छ भन्दाखेरि त्यहाँ घटना, छोटो घटना। अनि त्यहाँनिर एउटा दृष्ट सर्प आएको छ। अनि सर्प आएर चाहिँ त्यो स्त्रीलाई भन्छ, त्यहाँ हामीले त्यहाँ अगाडि अलिकता हेरिहाल्छौँ हामी 3:2 पदमा स्त्रीले सर्पलाई भन्छ, फल हामी खानु सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छ भनेर सर्पले पहिला स्त्रीले सोध्छ। सोद्धाखेरि चाहिँ स्त्रीले जवाब दिन्छ, हाम्रो परमेश्वरले त हामीलाई बगैँचाको रुखको फलहरू सबै खानु भनेको छ, तर त्यो बगैँचाको बिचमा चाहिँ यस्तो खालको फल छ, यस्तो खालको रुख छ, त्यसको फल चाहिँ हामीलाई नखानु पनि नछुनु पनि भनेको छ, तर यदि त्यो खायो र छुयो भने चाहिँ हामी मर्छ भनेको छ। त्यति बेला त्यो सर्पले के भन्छ? सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैन, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छ त्यो दिन तिमीहरूको आँखा खोलिनेछ र असल र खराबको ज्ञान पाए तिमीहरू परमेश्वर जस्तै हुनेछ भनेर भन्छ। अनि याद गर्नुभएको दिदीबहिनीहरू, तपाईँ नरिसाउनु होला, धेरै कुरामा, धेरै कुराको खोजी, धेरै कुराको चासो, धेरै कुरामा अगाडि चाहिँ हाम्रो छोरी मान्छेहरू नै बढ्छ, हो कि होइन भन्नुहोस् त? त्यो शैतान, त्यो सर्प शैतानले आदमलाई गएर भन्नु सक्थ्यो त, आदमलाई चाहिँ किन भनेन, किन हव्वालाई नै भन्यो भन्दा आज तपाईँले याद गर्नुभएको छ, कतिवटा कुरा चाहिँ शैतानले छोरी मान्छेहरूबाट प्रयोग गर्छ। अनि हव्वालाई गएर भनेर भन्छ। अनि भनेपछि चाहिँ त्यहाँबाट हेर्नुहोस् है, त्यहाँबाट हव्वाको दिमागमा त्यो हव्वालाई शैतानले नभेटेसम्म ठिक थियो, आनन्द थियो, उनीहरू ढुक्कै थियो, मजाले उनीहरू रमाइलो जीवन बितिरहेको थियो, चल्दै थियो, दिनहरू बित्दै थियो। तर जब चाहिँ सर्पलाई भेट्छ, सर्पलाई भेटेर हव्वाको कानमा त्यो कुरा लगाइदिएपछि अनि हव्वालाई चाहिँ कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ। हाम्रो छोरी चेलीहरू है, हाम्रो दिदीबहिनीहरू नरिसाउनुहोस् है, हामीलाई त्यस्तो हुन्छ क्या, कसलाई भनौँ, के गरौँ, कसो गरौँ, साँच्ची हो कि यो पक्का होला हो भनेर त्यहाँबाट चाहिँ हव्वाको पालो चाहिँ जब स्त्रीले त्यस रुखको फल, जब चाहिँ स्त्रीलाई त्यो सर्पले भन्छ नि, त्यहाँबाट स्त्रीले चाहिँ चासो देखाउनु थाल्छ, त्यहाँबाट अगाडि बढ्नु थाल्छ। अनि 6मा, जब स्त्रीले त्यो रुखको फल खानलाई असल र हेर्नुमा रहर लाग्दो र बुद्धि पाउनुलाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ भने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि त्यो रुखको फल त साँच्ची नै गएर हेर्दाखेरि त यस्तो दामी क्या, मजाको त्यो शीत पर्दाखेरि पानीको थोपा थोपा लागेको हुन्छ नि, मजाको फलमाथि, स्याउमाथि हेरौँ, सुन्तलाहरूमाथि हेरौँ, अङ्गुरहरू फलिरहेको बेलामा पानीको शीत लाग्दा खाउँ खाउँ लाग्दो हुन्छ नि। गएर यसो गरेर हेर्दाको त त्यो स्त्रीले हव्वाले त यसो हेर्दा त आहा, मुखमा पानी नै आएछ, खाउँ खाउँ लागेछ। खाउँ खाउँ लागिसकेपछि चाहिँ हेर्नुमा रहर लाग्दो र बुद्धि पाउनुलाई त्यस रुखको चाह गर्ने, इच्छा गर्ने, चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपिहाल्यो क्या, टिपेर खाए अनि उसको पतिलाई पनि खुवायो। अनि त्यति नै बेला चाहिँ के भयो भन्दा चाहिँ जब त्यो फल खायो त्यति नै बेला चाहिँ आदम र हव्वा चाहिँ उनीहरूले एक अर्काको नाङ्गोपन देखियो। अनि नाङ्गोपन देखियो, देख्नु बित्तिकै के गर्यो भन्दा चाहिँ आदम र हव्वाले सट्टै त्यहाँनिर लेखिएको छ साथमा, अनि दुवैले आँखा खोल्यो र नाङ्गो पो रहेछ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अनि आहा, हामी त नाङ्गो पो रहेछ भनेर स्वाट्टै अन्जिरको पत्तालाई टिपेर वस्त्र बनायो भने चाहिँ लुगा बनाएर लगाउँछ। अनि आदम र हव्वाले वस्त्र बनाएर लगाउँछ। अनि त्यहाँ हामीले के देख्न चाहन्छौँ, के बुझ्छौँ भनेदेखि आदम र हव्वाले नखानु भनेको फल के रहेछ भन्ने कुरामा हामीले फोटोतिर भिडियोतिर कति ठाउँ के देख्छौँ भन्दाखेरि सेउ, एप्पललाई देख्छौँ, तर एप्पल होइन। अनि फेरि यहाँनिर यो घटनामा आएर के देख्छौँ, अन्जिरको पात टिपेर उसले वस्त्र बनाएको छ। अनि हामी के पनि बुझ्छौँ, ला कि अन्जिरको फल पो हो कि अन्जिरको फल पनि होइन। त्यहाँबाट जाँदा जाँदै तपाईँको मर्कुस 11 अध्यायको 12 र 13 पदमा के लेखिएको छ भने एकछिन नपल्टाउनुहोस्, त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट बोकाएको छ र बोकाएर उहाँ अन्जिरको रुखको फेदमा गएको छ। अनि त्यहाँ उहाँ बोकाएर त्यो ठाउँमा जाँदाखेरि अन्जिरको रुखमा फल भेट्दैन। नभेटेपछि प्रभु येशू ख्रीष्टले त्यो रुखलाई श्राप दिन्छ। उसको सिजन हुँदैन र पनि त्यो रुखमा फल खोज्नुको लागि फल भएकोमा जान्छ प्रभु येशू ख्रीष्ट, त्यहाँ फल देख्दैन अनि येशू ख्रीष्टले श्राप दिन्छ। अनि हामीले फेरि त्यहाँ के पनि बुझ्छौँ कि त्यसो भने त्यो अन्जिरै हो, पत्ता पनि अन्जिरकै टिपेर लुगा लगाएको छ, किनभने त्यहाँ आँखा खोल्नु बित्तिकै पत्ता टिपेपछि त सायद त्यो अन्जिरकै फेदमा थियो, अन्जिरकै फल होला भन्ने बुझ्छौँ, तर अन्जिरको फल पनि होइन। अन्जिरलाई अर्को नेपाली शुद्ध भाषाबाट के भन्छ थाहा छ? नेभारो। अन्जिरलाई नेभारो पनि भन्छ है प्रियजन। अनि अन्जिरको पत्ता टिपेर लाउँछ, अनि त्यहाँबाट अन्जिरको फल, अन्जिरको रुखको फेदमा जाँदा फल खोज्दा फल पाउँदैन, त्यहाँबाट येशूले श्राप दिन्छ। अनि त्यति बेला हामी के बुझ्छौँ भनेदेखि त्यसो हो भने त्यो फल अन्जिरको फल होला भन्छौँ, तर अन्जिरको फल पनि होइन। त के रहेछ त भन्दा चाहिँ त्यो फल जुन फल खाँदा चाहिँ आज आदम र हव्वामा मृत्यु र श्राप आयो, त्यो फल चाहिँ के हो भन्दा अङ्गुर हो, अङ्गुर हो। अनि तर बाइबलमा कहीँ पनि अङ्गुर हो, अङ्गुर खाए आदम र हव्वाले भनेर कहीँ पनि लेखिएको चाहिँ छैन है प्रियजन। तर बाइबलको वचनहरूद्वारा, प्रकाशहरूद्वारा त्यहाँनिर त्यो रुख, अङ्गुरको रुखलाई, अङ्गुरलाई दर्शाएको छ। अनि त्यहाँ फेरि हामीले के बुझ्छौँ भनेदेखि चाहिँ त्यसो हो भने आदमको बगैँचामा भएको त्यो रुख असल र खराबको रुख बनेको छ, अङ्गुरको त फेरि रुख हुँदैन भन्ने कुरा बुझ्छौँ हामीले। अङ्गुरको त लहरा हुन्छ, रुख हुँदैन। तर हामीले अहिले हेऱ्यौँ भने अङ्गुरको अहिले त लहरामा अङ्गुर फल्छ, तर अङ्गुर चाहिँ पहिला त्यति बेलाको जमानामा चाहिँ अङ्गुर चाहिँ रुखमा फल्थेछ, अङ्गुरको रुख हुन्थेछ, लहरा होइन, रुख, ठुल्ठुलो रुखहरू हुन्थेछ। अनि बाइबलमा धेरै ठाउँ अङ्गुरको रुखको कुराहरू लेखिएको छ। अनि तपाईँलाई इजिकेलको पुस्तक 15 अध्यायको 2 पदमा तपाईँले पल्टाउनु भयो भने त्यहाँ लेखिएको छ रुखको बारेमा, अन्जिरको रुखलाई त्यहाँ प्रुभ गरेको छ। त्यहाँ के लेखेको छ भने, हे मानिसको छोरा, दाखको बोटको काठ वनको अरू कुनै रुखहरूको हाँगा भन्दा असल छ र भनेर लेखिएको छ। इजिकेल 15 अध्यायको 2 पदमा पनि त्यहाँनिर दाखको बोट, दाखको काठ भनेको छ। भनेपछि काठ त रुखको मात्र आउँछ, लहराको त काठ आउँदैन। त्यसले गर्दा हामीले के पनि बुझ्न सक्छौँ भनेदेखि अङ्गुरको पक्का पनि रुख हुँदो रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। त्यसरी नै हामीले अर्को ठाउँ हेऱ्यौँ भने गन्तीको पुस्तक 13 अध्यायको 23 पदलाई हामीले पल्टाएर हेर्नेछौँ। गन्तीको पुस्तक 13 अध्यायको 23 पदलाई हामीले हेर्नेछौँ। त्यहाँ के लेखिएको छ भने, त्यसपछि तिनीहरू एस्केलको बेसीमा गए र त्यहाँबाट दाखको हाँगाको एक जुप्प काटेर एउटा घोचामा हाली दुईजनाले बोकेर ल्याए। हालेलुया। परमप्रभु परमेश्वरको वचनले भन्दैछ दाखको रुखै हुँदो रहेछ, हाँगाको गुच्छा चाहिँ काटेर ल्यायो भनेको छ। अनि त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो घटना चाहिँ कहाँबाट आयो भन्दा चाहिँ त्यो घटना चाहिँ जब इजरायलीहरू चाहिँ मिश्रबाट इजरायलीहरू लिएर आएको थियो, मोसाले नेतृत्व गरेर लिएर आएको थियो, त्यो समयमा चाहिँ मोसाले चाहिँ इजरायलीहरूलाई चाहिँ के भनेर लिएर आएको थियो भने चाहिँ दुध र मह बग्ने ठाउँमा लानुको लागि लिएर आएको थियो। हालेलुया। अनि त्यति बेला चाहिँ अनि मोसाले के गर्छ भने 12 जना जासुसहरू, 12 जना व्यक्तिहरूलाई चाहिँ त्यो कनान देशमा चाहिँ 12 जना जासुसहरूलाई पठाउँछ कि ताकि त्यो देशमा, कनान देशमा चाहिँ साँच्ची नै दुध र मह बग्छ, साँच्ची नै त्यो आशिषित ठाउँ छ, त्यो ठाउँ कस्तो छ त भनेर जासुसलाई 12 जना जासुसहरू पठाउँछ। 40 दिनसम्म चाहिँ त्यो कनान देशमा गएर चाहिँ त्यो 12 जना चाहिँ बस्छ, खान्छ, रमाइलो गर्छ, उफ्रिन्छ। अनि त्यहाँ पुरा हेर्छ, त्यो ठाउँहरू चेक गर्छ, साँच्ची नै दुध र मह बग्ने ठाउँ हो कि भनेर पुरा हेर्छ, चेक गर्छ, पुरा त्यहाँको रिपोर्ट ल्याउँछ। रिपोर्ट लिएर फर्केर आउँदाखेरि चाहिँ दुईजनाले चाहिँ के गरेको छ भन्दा चाहिँ दुईजनाले चाहिँ त्यहाँ आएर चाहिँ त्यसपछि तिनीहरू एस्केलको बेसीमा गए र त्यहाँबाट दाखको हाँगाको एक गुच्छा काटेर एउटा घोचामा हाली दुईजनाले बोकेर ल्याए भनेको छ। त्यो दाखको हाँगाको गुच्छा नै काटेर चाहिँ एउटा घोचामा, लामो तेर्सो घोचामा झुन्डाउँछ, जानाकुटी पारेर। जानाकुटी बुझ्नुहुन्छ नि है। अनि सिकारीले सिकार हिर्काउँदाखेरि ठुल्ठुलो सिकार मारेर चाहिँ अनि त्यो सिकारलाई बोकेर ल्याउँदाखेरि चाहिँ अब एकजनाले त बोक्नु सक्दैन। त्यति बेला चाहिँ त्यो सिकारीहरूले के गर्छ भन्दा हातमा यसरी बाँध्छ, खुट्टामा पनि यसरी बाँधेर बिचबाट गोचा छिराएर अगाडि एकजनाले बोक्छ, पछाडि एकजनाले बोकेर ल्याउँछ। त्यसरी नै यो अङ्गुरको गुच्छालाई पनि, त्यो हाँगाको गुच्छालाई पनि दुईजनाले जानाकुटी पारेर बोकेर लिएर आउँछ। अनि लिएर आउँछ भनेपछि हामीले के बुझ्न सक्छौँ भनेदेखि चाहिँ अङ्गुरको पनि रुख हुँदो रहेछ भन्ने कुरा बुझ्छौँ। अनि त्यहाँबाट त्यति मात्र होइन, अङ्गुरको बारेमा त्यहाँबाट हामीले हेर्दै गयो भने गिदनको बारेमा, गिदनको छोराले पनि भविष्यवाणी गरेको छ अङ्गुरको रुखको बारेमा, चारवटा रुखको वृक्षहरूको बारेमा भविष्यवाणीहरू गरेको कुराहरू छ। अनि गिदनको बारेमा म तपाईँलाई त्यहाँ अलिकति जोडाउन चाहन्छु। रुखको कुरा आउँदाखेरि चाहिँ म गिदनको बारेमा पनि लगेर जान्छु। अनि गिदन भन्ने कुरा चाहिँ कहाँबाट आयो, गिदन कसरी सुरु भयो भन्ने कुरामा चाहिँ जब चाहिँ इजरायलीहरूले चाहिँ त्यहाँनिर चाहिँ पुरा मूर्ति पूजाहरू गरिरहेको हुन्छ, मूर्ति पूजाहरू गरेर पुरा बाल देवताहरू बनाएर मूर्ति पूजाहरू गरिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ मिदानीको हातमा लगाइदिन्छ।
अनि मिदानीहरूसँग वार गर्नुपर्ने हुन्छ। अनि मिदानीको हातमा लाउँदा चाहिँ मिदानीहरू आएर पुरा इजरायलीहरूलाई कुट्छ, पिट्छ, मार्छ, कतिलाई बिजोग बनाउँछ। त्यति बेला चाहिँ अनि त्यो इजरायलीहरूले फेरि परमप्रभु परमेश्वरलाई पुकार गर्छ, बिन्ती प्रार्थना गर्छ। अनि फेरि परमेश्वरले इजरायलीहरूलाई माया गर्छ र अनि इजरायलीहरूलाई फेरि पनि परमप्रभु परमेश्वरले चाहिँ गिदनद्वारा चाहिँ नेतृत्व गरेर फेरि त्यो मिदानीहरूसँग चाहिँ लडाइँ गर्दाखेरि चाहिँ अनि गिदनद्वारा लडाइँ गर्छ। अनि गिदनद्वारा लडाइँ गर्दा चाहिँ जित्छ। अनि त्यति बेला चाहिँ गिदनले चाहिँ के पनि गरेको छ भनेदेखि त्यो मिदानीहरूको त्यो बाल देउताको मूर्तिहरू पुरा बत्काइदिएको छ, फुटाइदिएको छ, पुरा तहस नहस बनाइदिएको छ। अनि त्यहाँबाट चाहिँ अनि गिदनलाई चाहिँ अर्को नामद्वारा पनि चिनिन्छ। अनि गिदनको म धेरै बाइबलको गिदनको वचन देखायो भने धेरै लामो छ, धेरै कथा छ। म सर्टकटमा जाँदैछु किन रुखको बारेमा मात्र म तपाईँलाई फोकस गराउँदैछु है। अनि त्यहाँनिर चाहिँ अनि गिदनको अर्को नाम चाहिँ यरूबाल भनेर पनि राखिएको छ है। अनि त्यसरी नै अब चाहिँ तपाईँले पल्टाउनुहोस् न्यायकर्ता 8 अध्यायलाई पल्टाउनुहोस् त, 8:30 पदलाई। न्यायकर्ता, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, त्यहाँदेखि यहोशू, त्यहाँदेखि न्यायकर्ता पाउनुभयो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, त्यहाँदेखि न्यायकर्तामा पल्टाउनुहोस् त। 8:30 पदमा त्यहाँ लेखिएको छ, एकजनाले पढिदिनुहोस् त।
तिनका 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए।
31 पनि छ।
तिनकी एउटी भित्रिनी थिइन् जो शकेममा बस्थिन्, त्यसले पनि तिनको एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ अबीमेलेक राखे।
आमेन, आमेन। प्रभुले छोरालाई वचन पढाइमा धेरै आशिष दिनुभएको होस्। अनि त्यहाँ के भनिएको छ भने तिनको 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए। अनि गिदन भने नि अघि मैले, गिदन चाहिँ यस्तो खालको व्यक्ति थियो। परमप्रभुले गिदनलाई चलायो, अनि तर गिदनको चाहिँ धेरैवटा श्रीमतीहरू थिए, धेरैहरू श्रीमतीहरू थिए। त्यो श्रीमतीहरूबाट चाहिँ उसको 70 जना चाहिँ छोरा मात्र थियो, 70 जना छोरा थिए। अनि त्यहाँनिर 31 के भनेको छ, तिनका एउटी भित्रिनी थिइन्। भित्रिनी भनेको चाहिँ के हो भन्दा चाहिँ तपाईँलाई याद छ, भित्रिनी भनेको चाहिँ उपपत्नी, पत्नी त भइगयो, उपपत्नी, पत्नीदेखि अलिक तल उपपत्नी भनौँ न होइन, उपपत्नी थिएछ। अनि त्यो उपपत्नीबाट पनि एकजना छोरा जन्मिएको थिएछ। अनि त्यसको नाम चाहिँ अबीमेलेक भनेर राखिएको थियो। अनि त्यो उपपत्नी चाहिँ कहाँको थियो भन्दा चाहिँ सेकेम भन्ने ठाउँको, सेकेम भन्ने जग्गाको त्यो स्त्री थिएछ। अनि सुन्नुहोस् है, अब मैले यहाँ लाँदैछु, तपाईँहरूले त्यहाँ कुरा बिर्सिसक्नुभयो होला, फेरि गिदनको कुरा ल्यायो, कहाँ के पो भन्दै होला भन्दै होला। रुखकै कुरा गर्दैछु म, अङ्गुरको रुख, चारवटा वृक्षको रुखमा धेरै जोड दिएको छ परमप्रभु परमेश्वरले। अनि त्यो चारवटा वृक्षको रुखको बारेमा म भन्दै लाँदैछु। अनि त्यति बेला मात्रै म तपाईँलाई अङ्गुरको रुखको फल चाहिँ कसरी हो, अङ्गुर नै चाहिँ कसरी हो भन्ने कुरा म त्यहाँ तपाईँहरूलाई बाइबलको वचनद्वारा म देखाउनु लाँदैछु है। अनि त्यहाँबाट चाहिँ परमप्रभु परमेश्वरले चाहिँ अनि काम गर्नुभएको थियो, शक्तिशाली काम गर्नुभएको थियो। अनि के अरे गिदनद्वारा अनि गिदनको छोराद्वारा चाहिँ त्यहाँनिर चाहिँ एउटा उपपत्नीबाट चाहिँ एउटा छोरा जन्मिएको छ, त्यसको नाम अबीमेलेक राखिएको छ। अनि गिदनको 70 जना छोराहरू थिए। हेर्नुहोस् है, त्यहाँबाट 70 जना छोरा थिए, त्यहाँबाट उपपत्नीबाट पनि एउटा छोरा थिए। हेर्नु है, उपपत्नीबाट पनि एउटा छोरा थिए। अनि त्यो उपपत्नीबाट एउटा छोरा हुन्छ। अनि त्यहाँबाट म अब तपाईँलाई कथा मात्रै भनेर लान्छु है, त्यहाँदेखि अहिले म पोइन्टमा लान्छु है। अनि त्यहाँबाट त्यो उपपत्नी चाहिँ कहाँको थिए भन्दा सेकेम भन्ने ठाउँको थियो। अनि त्यो सेकेम भन्ने ठाउँको हुन्छ। अनि त्यहाँबाट चाहिँ त्यो सेकेम भन्ने ठाउँको हुन्छ। अनि त्यो उपपत्नीबाट जन्मेको अबीमेलेकले चाहिँ के गर्छ भनेदेखि गएर त्यो सेकेमको उसको मामाहरूलाई, त्यो सेकेम भन्ने गाउँको एरियाको मामाहरूलाई गएर भन्छ, तपाईँहरूलाई गिदनको यानि कि यरूबालको छोरा 70 जनाले राज गरेको मनपर्छ कि म चाहिँ तपाईँहरूकै रगत हो, म सेकेमको उपपत्नी भनौँ न, के अरे गिदोनको उपपत्नीको छोरा हो पछि मैले राज गरेको मनपर्छ कि तपाईँलाई त्यो गिदोनको छोराले राज गरेको मनपर्छ भन्दा चाहिँ त्यो सेकेमको मान्छेहरूले भन्छ, ओहो हुनु त हो, यो त हाम्रो गाउँको हो, हाम्रो रगत हो, हाम्रो चेलीको छोरा हो भनेर अनि लु तिमीले नै राज गरेको मनपर्छ भनेर भन्छ। अनि त्यहाँबाट त्यो सेकेमको मानिसहरूले चाहिँ त्यो अबीमेलेकलाई चाहिँ धेरै पैसा रुपियाँहरू सहयोग दिन्छ। अनि अबीमेलेकले गएर चाहिँ के गर्छ भन्दा त्यो पैसाले चाहिँ गुन्डाहरू किन्छ, डाकुहरू गुन्डाहरू लिएर गएर चाहिँ त्यो गिदोनको 70 जना छोराहरूलाई नै काटेर मारिदिन्छ, काटेर मार्छ। किन भन्दा चाहिँ ऊ राजा हुनु परेको छ। काटेर मारिसकेपछि एउटा छोरा चाहिँ उम्किन्छ, कान्छा छोरा चाहिँ उम्किन्छ। अनि त्यो कान्छा छोरा उम्किएर चाहिँ त्यति बेला त्यो कान्छा छोरा उम्किन्छ। अनि कान्छा छोरा उम्किएर चाहिँ त्यो केटाले चाहिँ के गर्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु है त। अनि त्यो कान्छा छोरा उम्किन्छ अनि त्यसको नाम चाहिँ यतेन भनेर नाम हुन्छ, यतेन भन्ने नाम हुन्छ। के गर्छ भन्दा चाहिँ त्यो गिदोन के अरे अबीमेलेकले त्यो उसको दाजुहरूलाई मारेको देख्छ, रगतै रगत भएको देख्छ, सबै लुटेको देख्छ। अनि त्यो भाइ चाहिँ लुकेर डरले हेरिरहेको हुन्छ। अनि पछि गएर त्यो भाइ चाहिँले त्यहाँबाट त्यो उसको दाजुलाई अबीमेलेकलाई चाहिँ त्यहाँ थ्रेटनिङ दिन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ त्यहाँबाट त्यो सबै 70 जनालाई मारिसक्छ। मारिसकेपछि अबीमेलेक चाहिँ राजा हुन्छ, राजा अभिषेक गर्छ, राजा हुन्छ। अनि राजा भएर अनि पुरा उसले राज शासन चलाउन थाल्छ। त्यहाँदेखि चाहिँ अनि यतेन भन्ने केटाले चाहिँ जब यो कुरा यतेनलाई सुनायो तब तिनी गएर गेरिजमुनु डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे सेकेमको नगरवासीहरू हौ, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन् भनेर भनेको छ। अनि त्यति बेला परमप्रभु परमेश्वरले चाहिँ त्यो यतेन भन्नेलाई चाहिँ एउटा दर्शन दिएको हुन्छ। अनि यतेन भन्ने चाहिँ परमप्रभुको दर्शनबाट चाहिँ उसले भविष्यवाणी गर्छ। त्यति बेला चाहिँ उसले भविष्यवाणी के गर्छ भने त्यहाँनिर चारवटा रुखको विषयमा जोड दिएको छ। न्यायकर्ताको पुस्तकमा चारवटा रुखको बारेमा धेरै जोड दिएको छ। अनि त्यो रुख चाहिँ के के रहेछ भन्दा बद्रक्षको रुख, अघि भनिहालेँ मैले, बद्रक्षलाई जैतुन भन्छ। शुद्ध नेपालीबाट जैतुनलाई बद्रक्ष भन्छ। हाम्रो यता चाहिँ बद्रक्षको तेल, बद्रक्षको रुख भन्छौँ नि। अनि त्यो चाहिँ भनौँ न बाइबलमा चाहिँ जैतुन पनि भन्छ अनि बद्रक्ष पनि लेखिएको छ, जैतुन पनि लेखिएको छ है यही शब्दलाई नै। अनि यहाँनिर चाहिँ चारवटा रुखको विषयमा लेखिएको छ। यहाँ 8 अध्यायमा, न्यायकर्ता 9 को 8 अध्यायमा हामीले 9 पदको 8 अध्यायमा पढ्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ रुखहरू, रुख मान्छेहरू त काटाकाट भयो, मारामार भयो अब होइन। गिदोनको छोरा एकजना राजा अबीमेलेक राजा भयो। अनि त्यसलाई पनि श्राप दिएर त्यहाँबाट परमेश्वरले त्यसलाई पनि भनौँ न उसले गिदोनको परिवारलाई नराम्रो गरेको कारणले गर्दा अनि बराई त्यो के अरे सेकेमको मानिसहरू र त्यो अबीमेलेक पनि लडाइँ भएर अबीमेलेकलाई पनि मार्छ। अबीमेलेक पनि त्यहाँ सर्वनाश हुन्छ। त्यहाँदेखि चाहिँ के हुन्छ भन्दा रुख अब हुने भयो, राजा चाहिँ रुख हुने भयो। रुख रुखलाई राजा बनाउने हुँदा चाहिँ त्यहाँ तल लेखिएको छ 8मा, एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई बेला भए, त्यो लेखिएकै छ है। र तिनीहरूले बद्रक्षको रुखलाई भने तपाईँ आएर हाम्रो राजा हुनुहोस् भनेर भन्छ। फेरि 9मा भन्छ, तर बद्रक्षको रुखले जवाब दिए, देवताहरू र मानिसहरूको मान दिन आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने भनेर भन्छ। मान्दैन बद्रक्षले पनि राजा हुनु मान्दैन। त्यहाँबाट फेरि अर्को आउँछ, तब रुखहरूले नेबारोको रुखलाई भने तपाईँ आएर हाम्रो राजा हुनुहोस्। नेबारो भनेको चाहिँ के रहेछ? अघि मैले भनेको थिएँ अन्जिर। हेर्नुहोस् है। अनि फेरि आएर अन्जिरको रुखलाई आयो, बद्रक्षको रुख आयो, जैतुनलाई बद्रक्षलाई जैतुन भन्छ। अनि त्यहाँबाट फेरि अहिले अन्जिरको रुख आयो, अन्जिर नेबारोलाई अन्जिर भन्छ। अनि त्यहाँनिर नेबारोको रुखलाई भने तपाईँ आएर हाम्रो राजा हुनुहोस् भन्छ। तर नेबारोको रुखले भने आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने भन्छ। त्यो पनि मान्दैन। नमानेपछि अनि 3 नम्बरमा आउँछ, तब रुखहरूले अङ्गुरको बोटलाई भने तब आएर हाम्रो राजा हुनुहोस्। त्यहाँनिर याद गर्नुभयो, अङ्गुरको बोट भनिरहेको छ, अङ्गुरको लहरा भनेको छैन, अङ्गुरको बोट, दागको बोटलाई आएर भन्छ, अङ्गुरको बोटलाई भने तपाईँ आएर हाम्रो राजा हुनुहोस्।
अङ्गुरको बोटले जवाब दिए, देउता र मानिसलाई खुसी तुल्याउने मेरो दाखमतलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने भन्छ, त्यो पनि मान्दैन। अन्त सबै रुखहरूले काँडाको पथरालाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस् भन्छ। काँडाको पथरालाई पनि आएर भन्छ, अनि त्यसलाई पनि रुख, त्यसलाई पनि राजा हुनुको लागि भन्छ। तब 15 पदमा लेखेको छ, काँडाको पथराले रुखहरूलाई भने, यदि तपाईँहरू साँच्चै मलाई मौका तिनीहरूको राजा अभिषेक गर्नु चाहन्छौ भने मेरो छत्र छायामा आओ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबननको देवताहरूलाई स्वाहा पारोस्। हालेलुया। अनि यहाँनिर पनि चारवटा रुखको कुरा गरेको छ। के के को रुखको कुरा गरेको छ? एउटा बद्रक्षको रुखको कुरा गरेको छ, एउटा नेबारोको रुखको कुरा गरेको छ, एउटा अङ्गुरको रुखको कुरा गरेको छ, एउटा काँडाको पथराको कुरा गरेको छ। अनि अघि मैले भनिहालेँ, बद्रक्षको रुखलाई जैतुनको रुख भन्दछ, नेबारोको रुखलाई अन्जिरको रुख भन्दछ भने अङ्गुरको रुख त अङ्गुरको रुख भयो, दाखको बोट भइगयो। त्यसरी नै काँडाको पथरालाई पनि भनेको छ। त्यसले गर्दाखेरि आज परमप्रभु परमेश्वरले चाहिँ उत्पत्तिको पुस्तकमा, जेनेसिसको पुस्तकमा हेऱ्यौँ भने उत्पत्तिको पुस्तकमा चाहिँ चारवटा रुखलाई धेरै जोड दिएको छ। अनि आज म तपाईँलाई त्यो पनि म छोटो देखाइहाल्छु तपाईँलाई। यहाँनिर चाहिँ के भनेको छ भनेदेखि तपाईँको हामीले बद्रक्षको रुख चाहिँ तपाईँको हामीले उत्पत्ति 9:8 त्यहाँनिर देख्नु पाउँछौँ है। न्यायकर्ता 8:30 अघि हामीले हेरिसक्यौँ। बद्रक्षको रुखको बारेमा हामीले न्यायकर्ताको पुस्तकमा हेर्नु सक्छौँ। नेबारोको रुख अहिले यहाँ हामीले पढिहाल्यौँ। नेबारोको रुख, यो चारवटाको रुखको यहाँ बारेमा हामीले भन्यो भने बताएको छ भनेदेखि उत्पत्तिको पुस्तकमा पनि परमप्रभु परमेश्वरले उत्पत्ति 2 अध्यायको 9 पदलाई हामीले पल्टाउनुहोस् त फ्याट्टै। यो वचन आज तपाईँलाई बुझ्नु अलिकति गाह्रो पर्छ, तर यो वचन एकदम असल छ है, एकदमै मजाको वचन छ परमेश्वरको यो वचन। 2:9 पदमा एकजनाले पढिदिनुहोस् त। ल म आफै पढेँ है त। अनि हेर्नुमा राम्रो र खानुमा असल फल भएका हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख, जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख भनेर त्यहाँनिर पनि जोड दिएको छ। अनि हामीले अन्जिरको रुख अघि नै हामीले पढिहाल्यौँ 2 अध्यायमै, अन्जिरको पत्ता त्यहाँ लगाएको 3 अध्यायको हामीले 7 पदमा हामीले हेऱ्यौँ, अन्जिरको पत्ता त्यहाँनिर लुगा बनाएको कुराहरू हेऱ्यौँ। अनि काँडा र सिउडीको कुराहरू 3 अध्यायको 18 पदमा पाउँछौँ। अनि परमप्रभु परमेश्वरले चाहिँ आज धेरै जोड दिएको कुरा छ चारवटा रुखको बारेमा। अनि यो चारवटा रुख आदमको बगैँचामा रुख लगाएको थियो, धेरै रुखहरू लगाएको थियो। त्यो धेरैवटा रुखको बिचमा चाहिँ यो चारवटा रुखको बारेमा धेरै ठाउँ लेखिएको छ। तर यो चारवटा रुखदेखि पनि छान्दै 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 लगेर दुईटा रुखलाई त्यहाँ महत्त्वपूर्ण कुराहरू दिएको छ है त। अनि म तपाईँहरूलाई त्यो देखाउँछु। परमेश्वरले आदमको बगैँचाको बिचमा, परमप्रभु परमेश्वरले आदमको बगैँचाको बिचमा दुईटा यस्तो महत्त्वपूर्ण रुखहरू लगाएको थियो। अनि त्यो महत्त्वपूर्ण रुखहरू चाहिँ कुन कुन थिएछ भन्दा चाहिँ एउटा थिएछ जैतुनको रुख, भद्रक्षको रुख, ओलिभ ट्री भन्छ अङ्ग्रेजीबाट चाहिँ ओलिभ ट्री, जैतुनको रुख लगाएको थिएछ। अनि अर्को चाहिँ अङ्गुरको रुख, दाखको बोट लगाएको थिएछ। हालेलुया। अनि त्यसरी नै मैले अहिले जैतुनको बारेमा म जोड दिँदैछु, जैतुनको रुख, भद्रक्षको रुखको बारेमा म जोड दिँदैछु। अनि त्यसरी नै नुहाको समयमा पनि जैतुनको रुखको बारेमा नुहाको समयमा पनि त्यहाँ लेखिएको छ। उत्पत्तिको पुस्तक तपाईँले 8 अध्यायको 8:11 देखि पढ्नु सक्नुहुन्छ। त्यहाँ पनि उत्पत्तिको 8 अध्यायको 11 र 12 त्यहाँ पनि जैतुनको रुखको बारेमा लेखिएको छ, जैतुनको मुनाको बारेमा लेखिएको छ। त्यहाँनिर चाहिँ नुहाको समयमा जलप्रलय हुन्छ। जलप्रलय हुँदाखेरि चाहिँ अनि नुहाले चाहिँ परेवालाई चाहिँ त्यो झ्यालबाट बाहिर छोरी पठाउँछ। हामी त्यहाँ पढिहालौँ न 11 अध्यायमा। त्यो ढुकुर साँझमा तिनीहरू कहाँ फर्के, त्यसको चुच्चोमा भर्खरै टिपेको भद्रक्षको एउटा पात थिए। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। हालेलुया। अनि त्यहाँनिर भद्रक्षको पातको कुरा त्यहाँ पनि आएको छ, भद्रक्षको पात। अनि भद्रक्ष भन्ने कुरा चाहिँ, जैतुन भन्ने कुरा चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन जाँदैछु है। अनि त्यहाँनिर भद्रक्षको कुरा आयो, अनि नुहाको पालामा पनि आयो। अनि सोलोमन राजाले पनि जब परमप्रभु परमेश्वरलाई सोलोमन राजाले ठुलो मन्दिर बनाइदियो, अनि त्यति बेला त्यो ठुलो मन्दिर बनाएको त्यो मन्दिरको झ्याल ढोकाहरू पनि जैतुनको काठको नै बनाएको थियो। त्यसरी नै येशू मसीहले पनि प्रेरित 1 अध्यायको 11 र 12लाई पल्टाउनुहोस् त। मैले आज अलिकति तपाईँलाई बाइबलको वचन पल्टाउनु लाउँदैछु है। 1 अध्यायको 11 र 12लाई एकजनाले पढिदिनु होला नि है। प्रेरित 1 अध्यायको 11 र 12लाई।
तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
12।
तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ।
आमेन। प्रभुलाई धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँनिर के जोड दिएको छ भने प्रभु येशू ख्रिस्ट पनि जब चाहिँ तपाईँ र मेरो लागि ठाउँ तयारी पार्नु जानुभयो, त्यति बेला उहाँ जाँदा पनि त्यो जैतुनको डाँडाबाट नै जानुभयो। हेर्नुहोस् है, अनि त्यो जैतुनको डाँडाबाट नै जानुभयो। अनि फेरि तपाईँ र मलाई लिनु आउँदा पनि प्रभु येशू ख्रिस्ट त्यो जैतुनको डाँडा भएर नै आउनेछ। आमेन। त्यो कहाँनिर देख्छौँ भने यहीँ लेखिएकै छ, अनि जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यो, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ, फेरि आउनुहुनेछ। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेममा फर्के। कहाँबाट? जैतुन भन्ने पहाडबाट। भनेपछि जैतुनलाई त्यहाँ पनि दर्शाएको छ परमप्रभु परमेश्वरको वचनमा येशू ख्रिस्टले। अनि आज हामीले त्यहाँबाट प्रस्थानको पुस्तकलाई हेर्छौँ। अनि प्रस्थान 25 को 6 पदलाई पनि हेरिहालौँ न है, एकजनाले पढिदिनु होला, अनि चाहिँ म अलिक उयसमा जान्छु है त।
बत्तीको निम्ति भटासाको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला।
अनि आज यहाँनिर के पनि भनेको छ भने, अनि जैतुनको तेल चाहिँ यति साह्रो इम्पोर्टेन्ट तेल हो, यति साह्रो महत्त्वपूर्ण तेल हो। आज तपाईँले याद गर्नुभएको छ, त्यति बेलाको समयमा ठुलो ठुलो राजाहरूलाई अभिषेक गर्दा पनि जैतुनको तेल नै घप्टाउँथ्यो शिरमा। अनि ठुलो ठुलो पुजारीहरूलाई, अगमवक्ताहरूलाई अभिषेक गर्दा पनि जैतुनको तेल नै घप्टाउँथ्यो। भनेपछि जैतुनको तेल यति साह्रो इम्पोर्टेन्ट तेल रहेछ। आमेन। अनि जैतुन भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। अनि बाइबलमा हामी जैतुनको बारेमा धेरै ठाउँ हामीले पाउन सक्छौँ। अनि तपाईँले याद गर्नुभएको छ, अनि परमप्रभु परमेश्वरले आदमको बगैँचाको बिचमा चाहिँ धेरै रुखहरू थियो, तर त्यो रुखहरूको बिचमा चाहिँ दुईटा रुख लगाएको थियो। बिचमा चाहिँ दुईटा रुख लगाएको थियो। त्यो रुख चाहिँ के को रुख थिएछ भन्दा चाहिँ जीवनको रुख र जीवनको रुख थियो। र तपाईँले याद गर्नुभएको छ, जीवनको रुख थिएछ एउटा चाहिँ। अनि जीवनको रुख थियो भनेपछि जीवनको रुख चाहिँ जैतुनलाई जनाउँदो रहेछ। आमेन। अनि त्यहाँबाट म तपाईँलाई अलिकति तल म देखाउन चाहन्छु। आज जैतुनलाई यति साह्रो, जैतुनको तेल यति साह्रो महत्त्वपूर्ण थिएछ। आज त्यति बेला राजालाई अभिषेक गर्नुको लागि, जस्तै पास्टरलाई अभिषेक गर्दा, जे गर्दा पनि, बिरामी हुँदा पनि जैतुनको तेलले अभिषेक प्रार्थना गर्ने, अभिषेक गर्ने कुराहरू। अनि त्यति बेला पुरानो नियममा चाहिँ जैतुनको तेलले चाहिँ रोटीहरू पनि बनाउने काम गर्थेछ। अनि तपाईँको आज हामीले बाइबलमै हेरेर गयो भने त्यहाँ स्यामसुङलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ उसको आमालाई स्यामसुङ भन्ने त सुन्नु भएको नि, बाइबलमा स्यामसुङ भन्ने सुन्नुभएको? स्यामसुङको आमालाई चाहिँ, स्यामसुङ चाहिँ बलवान हुन्छ, तागतिलो हुन्छ, ऊ एकदम जस्तैसँग पनि लड्ने, जस्तो पनि लाई पनि जित्ने, जस्तोले बाँध्दा पनि केहीले नथाम्ने खालको एउटा बलवान भनौँ न, केस लामो भएको बलवान थियो भनौँ न, अब यसरी भनौँ न अब तपाईँलाई। अनि त्यो स्यामसुङको बारेमा पनि परमप्रभु परमेश्वरले स्यामसुङलाई पनि के भनेको थियो भने, तिमीले पनि जैतुनको बारेमा स्यामसुङलाई पनि भनेको थियो। हेर्नुहोस् है। अनि त्यहाँबाट म तपाईँलाई अलिकता तल लानु चाहन्छु, बाइबलको वचनद्वारा नै म तपाईँलाई देखाउन चाहन्छु। न्यायकर्ता 13 अध्यायको 14 पदलाई पढाउनुहोस् त, एकजनाले पढिदिनु भयो हुन्छ।
दाखको बोटबाट निस्केको केही पनि तिनले चाख्नु हुँदैन। तिनले दाखरसको अरू मत्ताएको मद पिउन हुँदैन। कुनै पनि अशुद्ध खानेकुरा तिनले खानु हुँदैन। मैले जे भनेछु त्यो सबै तिनले गर्नुपर्छ।
आमेन, आमेन। अनि त्यो स्यामसुङलाई चाहिँ परमप्रभु परमेश्वरले भनेको हुन्छ, तिमीले चाहिँ दाखको बोटबाट भनौँ, दाखरसबाट, दाखबाट मिसाएको कुरा, त्योबाट बनेको कुरा केही पनि खानु हुँदैन भनेको हुन्छ। अनि त्यहाँबाट अनि त्योबाट बनिएको कुरा, त्योबाट मिसाएको कुराहरू खानु हुँदैन भन्ने कुराहरू आउँछ। आज तपाईँले याद गर्नुभएको छ? अनि त्यो स्यामसुङको आमालाई भनेको हुन्छ, स्यामसुङलाई त्यो दाख रसहरू, दाखबाट बनेको कुराहरू केही पनि नदिनु भन्ने कुराहरू भनिएको छ। आज तपाईँहरूको हाम्रो साइन्सले पनि के भन्छ भनेदेखि, आज डेलिभरी हुँदाखेरि मैले पनि हिजो अस्ति थाहा पाएको है, डक्टरले पनि के भन्दो रहेछ भनेदेखि अङ्गुर डेलिभरी प्रेग्नेन्ट स्त्रीहरूलाई अङ्गुर नदिनु भन्दो रहेछ। हेर्नुहोस् है, अनि त्यहाँ पनि अङ्गुर यति महत्त्वपूर्ण कुरा रहेछ। अङ्गुरको कुरा, अङ्गुर नदिनु, अङ्गुरबाट बनिएको कुराहरू खानु नदिनु भन्ने कुराहरू भन्दो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ आज अङ्गुर एकदमै शक्तिशाली कुरा रहेछ। अनि अङ्गुरले चाहिँ के गरेको रहेछ भने चाहिँ, आज म तपाईँहरूलाई अब अलिक तल तल लानु चाहन्छु, बाइबल समय पनि अलिकता जाँदैछ। अनि के भएको छ भनेदेखि जब चाहिँ जल प्रलय भयो, जल प्रलय हुँदाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ नुहाले जब जल प्रलय भएर सक्यो, पानी रह्यो, त्यहाँबाट के अरे त्यो जहाजबाट बाहिर निस्किन्छ। बाहिर निस्किनु बित्तिकै नुहाले चाहिँ सबभन्दा पहिला चाहिँ अङ्गुरको खेती गर्छ। हेर्नुहोस् है, अङ्गुरको खेती गर्छ। अनि अङ्गुरको खेती गरेर अङ्गुरको रस निकाल्छ। रस निकालेर चाहिँ त्यसलाई चाहिँ वाइन बनाउँछ। अनि वाइन बनाएपछि चाहिँ अनि त्यो नुहाले खान्छ। अनि नुहाले त्यो वाइन खाएपछि चाहिँ नखानुपर्ने थियो त्यो दाखरस, त्यो खान्छ। अनि उसको परिवारमा झैझगडा आउनु थाल्छ, फाटो आउनु थाल्छ, डिस्कसनहरू हुनु थाल्छ, त्यहाँबाट उसको घर बिग्रिनु सुरु हुन्छ। अनि त्यसरी नै नुहाले है, नुहाको पालोमा त्यहाँबाट नुहाले त्यो खेतीहरू गरेको छ, अनि दाखरसलाई त्यहाँ पिएको छ, अनि उसको घरहरू बर्बाद भएको कुराहरू छ। अनि त्यहाँबाट उसले है पहिला आदम पनि भनौँ न नखानुपर्ने फल खायो, त्यही अङ्गुरकै फल खाएर ऊ पनि मृत्यु र श्राप आदमको जीवनमा आयो। फेरि नुहाले पनि आयो, नुहाले पनि त्यही दाखरसको झोल खायो, अनि त्यो वाइन बनाएर खायो, रक्सी भयो, मात्यो, परिवार बिग्रियो, भत्ताभुङ्गै भयो। अनि नुहाबाट नै अनि सर्दै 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 आएर चाहिँ अहिले याद गर्नुभएको छ, अहिले तपाईँ र मेरो जीवनमा पनि, आज हाम्रो परिवारहरूमा, हाम्रो समाजहरूमा पनि वाइन, रक्सी, एल्कोहलहरू खाएर कति बर्बाद भएको छ, कतिजनाको घरहरू बर्बाद भएको छ, कतिजनाको घरहरू बिग्रिएको छ। अनि आज संसारमै हेऱ्यो भने लगभग पनि तपाईँको 30 लाख, एक वर्षमा 30 लाखभन्दा धेरै मान्छे चाहिँ झार, रक्सी, यो एल्कोहलहरू खाएर नै मरेको रहेछ तथ्याङ्क अनुसारले है। अनि त्यसले गर्दाखेरि अङ्गुरको रस एकदमै नराम्रो कुरा थिएछ, नखानुपर्ने फलको रस चाहिँ आज आदमले खाने, के अरे आदम र हव्वाले खाने अङ्गुर नै रहेछ भन्ने कुरा हामीले त्यहाँ पनि प्रुफ लाउन सक्छौँ। त्यहाँबाट नुहाले पनि त्यहाँबाट पहिला आदम गिर्यो, त्यो नखाने फल अङ्गुरको फल नै खाएर गिर्यो। त्यहाँबाट नुहाको समय आयो, नुहाले पनि त्यही अङ्गुरको रस एल्कोहल बनाएर खायो, रक्सी बनाएर खायो, अनि के अरे नुहाको परिवार पनि गिर्यो। अनि नुहाबाट नै तपाईँ र मेरो जिन्दगी सुरु भएको छ।
नुहाको परिवारसँग 6 जना 8 जना मात्रै बाँचेको थियो। त्यहाँबाट भएर आएको चाहिँ आज तपाईँ र म छौँ। त्यसले गर्दाखेरि आज यो जैतुनको कुरा अनि यो अङ्गुरको कुरामा एकदमै शक्तिशाली कुराहरू छ। आज बाइबलको वचनले पनि धेरै जोड दिएको छ। अनि त्यसले गर्दा चाहिँ जीवन र के अरे असल र खराबको रुख र जीवन र मृत्युको रुख चाहिँ आज यो कुराहरूले दर्शाउँदो रहेछ। त्यसले गर्दाखेरि आज नुहालाई अन्तिममा आएर परमप्रभु परमेश्वरले आशिष दिन्छ। जसरी आदमलाई पहिला आशिष दिएको थियो, तेरो तँलाई फल्दै फुल्दै वृद्धि हुँदै जाओस्, तेरो सन्तान यस्तो होस् उस्तो होस् भनेर आशिष दिएको थियो, त्यसरी नै फेरि नुहालाई पनि आशिष दिन्छ। अनि त्यो दिँदै दिँदै आउँछ। आएर आज नुहाको परिवारद्वारा तपाईँ र हामी पनि आज हाम्रो पनि कति विकृतिहरू भइरहेको छ। आज तपाईँ र हाम्रो जीवनमा, हाम्रो समाजमा हेऱ्यो भने जहाँ रक्सीले गर्दा कति मान्छेहरू घर बिग्रिरहेको छ, कति मान्छेहरू है लतालिङ्ग भइरहेको छ, कतिजनाको घर बिग्रिरहेको छ। त्यही जहाँ रक्सीको कारणले गर्दा डिभोर्सहरू भइरहेको छ। जहाँ रक्सीको कारणले गर्दाखेरि है अब भनौँ न त्यहाँ दुनियाँ कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब म तपाईँलाई अन्तिमतिर ल्याउन चाहन्छु। अनि आज के अरे जैतुन र के अरे दाखमतले जैतुन र अङ्गुरको कुरालाई चाहिँ म जोड दिनु चाहन्छु, किनभने अघि नै मैले भनिहालेँ अन्जिरको रुख र काँडाको सिउँडी भनौँ न त्यो पथरा चाहिँ आज त्यहाँ गन्ती आएन, तर त्यो बगैँचामा चाहिँ परमप्रभु परमेश्वरले दुईटा रुख चाहिँ लुकाएर राखेको थिएछ। अनि त्यो दुईटा रुख चाहिँ के थिएछ भन्दा चाहिँ एउटा चाहिँ अङ्गुरको दाखको बोट थिएछ अनि अर्को चाहिँ जैतुनको बोट थिएछ। अनि त्यो दुईटा रुखलाई चाहिँ त्यहाँनिर एकदमै सम्हालेर राखेको थिएछ। अनि अब म त अलिक तलतिर आउँछु है त, अनि तलतिर आउँछु। अनि त्यहाँनिर के भएको छ भनेदेखि सुन्नुहोस् है, त्यहाँनिर अब अन्तिमतिर आउँदैछु। अनि आदम र हव्वाले नि त्यो नखाने फल खाएर चाहिँ आदम र हव्वाको जीवनमा मृत्यु आएको, श्राप आएको होइन रहेछ। सुन्नुहोस् है फेरि। अनि आदम र हव्वाको जीवनमा चाहिँ मृत्यु र श्राप चाहिँ किन आएको रहेछ भन्दा चाहिँ म तपाईँलाई बाइबलको वचनद्वारा म देखाउन चाहन्छु किन आएको रहेछ भन्दा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ सुरुमा आज्ञा दिएर राखेको थिएछ। अनि परमप्रभुले त्यो आदम र हव्वालाई चाहिँ त्यो बगैँचामा चाहिँ यो फल नखानु है भनेर उसले आज्ञा दिएर राखेको थिएछ। तर उसले चाहिँ आदम र हव्वाले चाहिँ परमप्रभुको आज्ञालाई नमानेर, बाइबलको वचनलाई नसुनेर चाहिँ उसले चाहिँ नखाने फल खाइदियो। उसले आज्ञा मानेन। अनि त्यो फल अङ्गुर खाँदा मान्छे मर्दैन। आज याद गर्नुभएको छ तपाईँहरू, मैले अङ्गुरै खाँदा त मान्छे मर्दैन नि, तर किन मान्छे मर्यो भन्दा चाहिँ परमप्रभुको आज्ञालाई नमानेर मान्छे मर्यो। हालेलुया। आज तपाईँ मेरो जीवनमा पनि त्यही छ। हामी विश्वासी हौँ, हामी अङ्गुर खाइरहेको छौँ, दाखरस पिइरहेको छौँ, प्रभुभोज लिइरहेको छौँ, तर हामीले परमप्रभुले भनेको कुरा आज्ञा हामीले मानेको छैनौँ, बाइबलको वचनलाई पालन गरेको छैनौँ। अनि त्यहाँबाट जाँदाखेरि हामी कति ठाउँ चुक्छौँ, कति ठाउँ लड्छौँ, कति ठाउँ हामी फेल खान्छौँ। किन रहेछ भन्दा चाहिँ अन्तिममा आएर हामीले हेर्दै जाँदाखेरि चाहिँ आज साँच्ची नै त्यो आदम र हव्वा चाहिँ नखानै पर्ने फल खाएर मरेको चाहिँ होइन रहेछ। आदम र हव्वा चाहिँ आज्ञाकारिता नभएर चाहिँ उनीहरूको जीवनमा त्यो श्राप र मृत्यु आएको रहेछ। त्यसले गर्दाखेरि आज हामीले त्यही उत्पत्तिको पुस्तकलाई अघि पल्टाएर हेरिहालौँ न, 3 अध्यायमा त्यहाँ लेखिएको छ। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो। परमप्रभुले मानिसलाई चाहिँ आज्ञा दिनुभएको थियो क्या, आज्ञा दिनुभयो, बगैँचाको सबै रुखहरूको फल तैँले सँखै नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो निश्चय नै तँ मर्नेछस् भनेर भनेको छ। त्यसले गर्दाखेरि फल खाएर होइन रहेछ, परमप्रभुको आज्ञालाई नमानेर चाहिँ त्यो श्राप र मृत्यु आएको रहेछ। हालेलुया। अनि आज तपाईँ र म पनि हामी सेवकाई गर्छौँ, हामी परमेश्वरको विश्वासी हौँ, हामी परमेश्वरमा आज्ञाकारिता जीवन जिउनु पर्ने रहेछ। परमप्रभुले, मैले अस्तितिर पनि वचन बोल्ने भन्ने गर्थेँ, परमप्रभुले तपाईँ र मेरो पवित्रतालाई खोज्नुहुन्न। परमप्रभुले तपाईँ र मेरो पवित्रतालाई खोज्नुहुन्न, तर खोज्नुहुन्छ कहिले? जब चाहिँ तपाईँ आज्ञाकारिता हुन्छ, तब चाहिँ परमप्रभु परमेश्वरले नै तपाईँ र मलाई पवित्र बनाउनुहुन्छ। आमेन। तपाईँ र मेरो बलले, तपाईँ र मेरो तागतले हामी पवित्र हुन सक्दैनौँ, किनभने जबसम्म माथिबाट आउँदैन नि तबसम्म तपाईँ र मेरो बल बुद्धिले केही पनि हुँदैन। जब माथिबाट आउँछ तब हाम्रो सबै कुरा हुन्छ। आमेन। अनि त्यसरी नै म तपाईँलाई अन्तिम पद देखाउन चाहन्छु। अनि त्यहाँबाट येशू ख्रीष्टले अन्तिमतिर के पनि भनेको छ भने यूहन्नाको पुस्तक यूहन्ना 6:48 म जीवनको रोटी हो भनेको छ। अनि प्रभु येशू ख्रीष्ट जीवनको रोटी रहेछ। अनि रोटी चाहिँ अघि मैले भनिहाल्यो जैतुनको तेलले बनाएको हुँदो रहेछ, बनाएको थिएछ। अनि जीवनको रोटी चाहिँ प्रभु येशू ख्रीष्ट रहेछ। आज तपाईँ र म प्रभु येशू ख्रीष्टमा रह्यो भने तपाईँ र मेरो जीवनमा धेरै कुराहरू खोलिने रहेछ, धेरै आशिषहरू खोलिने रहेछ, तपाईँ र मेरो जीवनको धेरैवटा बाटोहरू खोलिने रहेछ। तर यदि तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टमा रहेन, हाम्रो बलमा, हाम्रो बुद्धिमा, हाम्रो जबरमा हामी अगाडि बढ्नु थाल्यो भने हामी केही परसम्म जान्छौँ, त्यहाँबाट हामी लड्छौँ। तर जब तपाईँ र म चाहिँ गलाती 2:20 वचनले भनेको जस्तो अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउने छ भनेको जस्तै यदि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनमा जियो भने चाहिँ तपाईँ र म हरेक कुरामा सफलता हुनेछ। आमेन। त्यसरी नै जब येशू ख्रीष्टले पनि अन्तिममा याद गर्नुभएको छ उहाँको चेलाहरूसँग प्रभु भोज लिँदाखेरि, त्यति बेला पनि उहाँले चाहिँ रोटी बनाएको थियो। त्यो रोटी चाहिँ जैतुनको तेलले बनाएको रोटी रहेछ। अनि त्योसँग दाख रस ल्याएको छ। अनि त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि प्रभु येशू ख्रीष्टले उहाँको शरीरलाई हामीसँग तोडेर जानुभएको छ, तपाईँ र मलाई दिएर जानुभएको छ। त्यसले गर्दा तपाईँ र म प्रभुमा रहनुपर्छ। आज तपाईँ र मेरो बलले, तपाईँ र मेरो बुद्धिले केही पनि हुनु सक्दैन। त्यसले गर्दा म धेरै समय लिनु चाहन्न। आजको बाइबलको वचनलाई म यहीँ नै बन्द गर्नु चाहन्छु। म तपाईँलाई यही भन्नु चाहन्छु, आदम र हव्वाले नखानुपर्ने फल चाहिँ अङ्गुर रहेछ। अनि अङ्गुर खाएर चाहिँ आज धेरै मानिसहरू पतन भएको कुराहरू छ, घरहरू बर्बाद भएको कुराहरू छ। अनि के अरे परमप्रभु परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ त्यो नखाने खाल फल भनेको होइन रहेछ। आज्ञाकारिता नभएर चाहिँ आज आदम र हव्वाको जीवनमा श्राप र मृत्यु आएको रहेछ भन्ने यही सन्देश दिँदै आजको बाइबलको वचनलाई म यहीँ बन्द गर्नु चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।